चटपटे, पानीपुरी, ससेज। काठमाडौँमा किनेको कुचो, काठमाडौँमा किनेको कुचो, घर आउँदा बुढीको नाचुचो। कसम बा कसम दादा भई गिलास जाल खाऊ। एउटी बुहारीको खाँचो, चोली राम्रो पालपाली ढाकाको मेरे।
भविष्यमा अस्ट्रेलिया जाऊ भन्ने कुरो गर्दाखेरि मलाई त्यस्तो दायाँ बायाँ कुरो होइन, अस्ट्रेलिया होइन, म नेपालमा चाहिँ म त फिल्म खेल्ने हो, म फिल्म गर्ने हो, सुटिङ गर्ने हो।
ए हजुर हजुर।
एउटा चाहिँ मेरो छोरीको र मेरो सम्बन्ध भनेको चाहिँ हाम्रो एउटा साथीको जस्तो सम्बन्ध छ।
आचार मनपर्छ सबभन्दा धेरै मलाई। दादा, दसैँमा मासु खाने हो।
हजुर।
यो गाउँलेहरू किन सबैजना बाजा जस्तै भएका?
तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। सब्सक्राइब र लाइक गर्नुहोला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ अनि धेरै माया गर्नुहुन्छ। सदाको चाहिँ आज पनि म उमेश खड्का उपस्थित भइसकेको छु र आज पनि अलिकति फरक किसिमको अनि त्यहाँबाट बहुमुखी प्रतिभाको खानी एकजना सानो बहिनी हुनुहुन्छ, 6 वर्षकी हुनुहुन्छ। उहाँको प्रतिभालाई चाहिँ मैले अगाडि ल्याइरहेको छु अनि उहाँसँग कुराकानी गर्नेछु। यहाँहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। उहाँ गाउनु पनि हुन्छ, नाच्नु पनि हुन्छ र सिरियलहरूमा अभिनय पनि गरिसक्नु भएको छ। हाम्रो उज्जवल भविष्य टिभीबाटै आउने लामखुट्टे सिरियलमा उहाँले आफ्नो अभिनय गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ समीक्षा न्यौपाने। उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
Thank you.
के गर्दैछौ यति बेर? के गर्नुहुँदैछ? आज स्कुल छुट्टी हो? हो।
हो,
अनि हजुरलाई के के गर्न मनपर्छ?
मलाई डान्स गर्न, गीत गाउन अनि लेख्न मनपर्छ।
ए, अनि कति क्लासमा पढ्नुहुन्छ हजुर?
1
1 क्लासमा। हजुरको स्कुलको नाम के हो?
Tilo children's academy.
School. अनि आज चाहिँ किन समीक्षा स्कुल गएनन्?
आज स्याटरडे हो।
सटरडे छुट्टी हो। अनि हजुरको बाबा मम्मीको नाम के हो?
मेरो मम्मीको नाम सुभद्रा न्यौपाने, बाबाको नाम अमित न्यौपाने।
ए, अनि हजुर कुन ठाउँमा बस्नुहुन्छ?
म बालाजुमा बस्छु।
बालाजु बस्नुहुन्छ। हजुर धेरै ट्यालेन्ट हुनुहुन्छ अरे, एक्टिङ गर्न पनि आउँछ अरे, गीत गाउन पनि आउँछ अरे, नाच्न पनि आउँछ अरे, हो?
हो।
एउटा गीत गाइदिउँ न त।
सुपारी काँचो घाल होइन साँचो, घरमा छ एउटी बुहारीको खाँचो, आऊ डालिङ मिलेर मायाको सारङ्गी भेटाउँला, केनाकुटी केनाकुटी ज्याइ।
क्यारिकेचर पनि गर्न आउँछ अरे हजुरलाई, हो? क्यारिकेचर भनेको अभिनय, अभिनय गर्न आउँछ अरे नि त माग्ने बुढाको।
हो, आउँछ।
आउँछ? लु अब गरिदिनुहोस् न त, हेरौँ
मेरे
कस्तो राम्रो। अनि यहाँले सिरियलहरू पनि खेल्नु भएको छ है?
हो।
यहाँको सिरियलको नाम के हो?
लामखुट्टे।
लामखुट्टे है। लामखुट्टे सिरियल खेल्नु भएको है।
हो हो।
कसले लगेको यहाँलाई लामखुट्टे सिरियल खेल्नलाई?
अनमोल दादाले।
अनमोल दादाले लानुभएको। अनि हजुरको ले चाहिँ नाच्न पनि आउँछ अरे, नाचेर देखाउने हो हामीलाई?
हो।
ल उठेर नाचिदिनुहोस् न त है। ल आफै गाएर आफै नाच्ने है त। ल ल ल, 1 2 3।
चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो त्यो माया भित्रको झिल्के हजुर, खैर माया लाग्दैन हो तिम्रै हजुर।
अर्को गीतमा पनि आउँछ अरे नि त, अघि गाएको गीतमा त्यसरी नाचेर देखाइदिनु न त।
सुपारी काँचो ख्याल होइन साँचो, घरमा चाहिँ एउटी बुहारीको खाँचो, आऊ लाली मिलेर मायाको सारङ्गी भेटौँला रे क्यानकुटी क्यानकुटी झ्याइ, क्यानकुटी क्यानकुटी झ्याइ।
आउनुहोस्, बस्नुहोस्। कसले सिकायो तपाईँलाई यति राम्रो नाच्न, गीत गाउन?
डान्स टिचरले।
ए, डान्स सिक्नुहुन्छ तपाईँ? कहाँ सिक्नुहुन्छ?
लोटान्टी चोक।
ए, अहिले पनि सिकिरहनु भएको छ?
अहिले छोडिसके।
किन छोड्नु भएको? नभ्याएर हो? हो?
स्कुलका ट्युसन पढ्न नभ्याएर।
ए ए ए अनि हजुरले सिरियल पनि खेल्नु भएको छ। अनि सिरियल हेरेर स्कुलको सर म्यामहरूले के भन्नुभयो?
राम्रो भन्नुभयो।
राम्रो भन्नुभयो। अब समीक्षा ठुलो भएर के बन्ने हो?
फिल्मको
फिल्मको हिरोनी बन्ने, हिरोनी भएपछि त एक्टिङ पनि गर्नुपर्छ। एक्टिङ गर्न आउँछ?
आउँछ।
कसको एक्टिङ गर्न आउँछ?
माग्ने बुढाको आउँछ।
अरूको चाहिँ आउँदैन? तपाईँ मम्मीसँग कतिको झगडा गर्नुहुन्छ कि गर्नुहुन्न?
झगडा गर्दिनँ।
गर्नुहुन्न? तपाईँ रुनु पर्यो भने कसरी रुनुहुन्छ देखाइदिनु न। जतिजनाले उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ होइन, समीक्षा पछि हिरोनी बन्ने हो नि त, ठुलो हिरोनी होइन, कसरी रुनुहुन्छ देखाइदिनुहोस् न एकचोटि एक्टिङ गरेर कसरी रुनुहुन्छ?
ए ए ए
आँखा हातले आँखा पनि छोप्नु पऱ्यो नि त, हो त्यसरी त्यसरी रुनुहुन्छ। अनि समीक्षाले आज चाहिँ के खानुभयो त अहिले?
चिया र बिस्कुट।
चिया र बिस्कुट। अनि समीक्षालाई मनपर्ने खाना चाहिँ के हो?
मलाई मनपर्ने खाना खरबुजा, वाटरमेलन हो।
हो। अनि हजुरलाई त अरू अरू थोक पनि गर्न आउँछ अरे त, के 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 भन्न आउँछ भन्नुहुँदै थियो अघि मलाई, के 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 आउँछ भन्नुहोस् त?
हो। आफू त सानो मान्छे ठुलो छ, लभर छ फुलो छ।
आमामा, कसको डाइलेग हो यो?
यो प्रेमको।
प्रेमको। अनि अरू पनि आउँछ अरे नि त, अरू के के आउँछ?
मा कसम बा कसम ढाडा भए एक गिलास जार खाऊ।
एक गिलास के खाउँ अरे, त्यस्तो खतरा है।
जार।
अनि हजुरलाई त्यो सायरीहरू पनि भन्न आउँछ अरे होइन, अघि भनिरहनु भएको थियो मलाई, भनिदिनुहोस् न।
काठमाडौँमा किनेको कुचो, काठमाडौँमा किनेको कुचो, घर आउँदा बुढीको नाक चुच्चो।
अनि त्यहाँबाट तपाईँले लाई चाहिँ मामुले अघि हामीले कुरा गर्दाखेरि समीक्षालाई ठुलो बनाएर पढाएर अस्ट्रेलिया पठाउने भन्नुहुँदैछ नि त, अस्ट्रेलिया जाने कि नजाने?
नजाने।
नेपालमै बस्ने?
हो।
के गर्ने नेपालमा बसेर?
नेपालमा बसेर काम गर्ने।
अनि तिमीलाई नि के के आउँछ? A for apple, B for ball आउँछ?
आउँछ।
लु त सुनाउ त।
A for apple, B for C for A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
A for apple आएन है, बिर्सिनु भयो अहिले है। अनि समीक्षालाई चाहिँ को मनपर्छ नेपालमा? हिरो को मनपर्छ?
Rajesh Tamang.
अनि हिरोनी
हिरोनी के अरे
को मनपर्छ?
पर्छ के के भन्छ अरे?
वर्षा राउत?
होइन,
को त?
आँचल मनपर्छ सबभन्दा धेरै मलाई।
सबभन्दा धेरै आँचल मनपर्छ?
आँचल खेताको
किन मन परेको आँचल?
आँचलले बोकेको थियो।
त्यही भएर। ए अनि
अनि आँचलको के अरे फिल्मको उसको नाम ऊ पनि मनपर्छ मलाई सबभन्दा धेरै।
हो। अनि तपाईँले सिरियलहरू पनि खेल्नु भएको छ, सिरियल खेल्दा कस्तो भयो?
रमाइलो भयो।
रमाइलो भयो? अनि सिरियल हेरेर बाबा मम्मीले चाहिँ के भन्नुभयो घरमा?
वा कति राम्रो भन्नुभयो।
कति राम्रो एक्टिङ गरेको समीक्षाले त भन्नुभयो हो?
हो।
अनि तिमीलाई सबसे धेरै बाबाको माया लाग्छ कि मम्मीको?
दुवैजनाको लाग्छ।
अलिकति बढी चाहिँ, अलिकति धेरै चाहिँ बाबाको।
बाबाको
मामुले कुट्नुहुन्छ हो तिमीलाई?
होइन,
कुट्नुहुन्न? माया गर्नुहुन्छ बाबाले?
बाबाले पनि माया गर्नुहुन्छ।
समीक्षाको बर्थडेमा नि बाबा मम्मीले के दिनुभयो तिमीलाई?
मम्मीले केक किनिदिनु भयो, बाबाले चाहिँ के अरे यहाँ लाउने चिज किनिदिनु भयो।
ए समीक्षालाई गीत गाउन पनि आउँछ, अर्को एउटा गीत सुनौँ न समीक्षाको मुखबाट। कुन गीत गाइदिने?
त्यही त मात्रै आउँछ।
कुन अर्को पनि गाइदिउँ न त। अघि तिमीले नाच्दाखेरि कुन गीत गाएको थियौ भन त?
सुपारी काटेर अनि के अरे चोली राम्रो,
हो अर्को हो चोली राम्रो गाइदिउ है त। हस् ल गाउनुहोस् त।
चोली राम्रो पालपाली ढाकाको हेराइ राम्रो, त्यो माया भित्रको झिल्के हजुर, ख्याल माया लाग्दैन हो तिमीले हजुर।
अब समीक्षाको दोकान पनि छ अरे है, के को दोकान हो समीक्षाको?
दोकान भने
के को पसल हो?
चटपटे, पानीपुरी, ससेज अनि अम्लेट
सब पाउँछ हो?
हो।
समीक्षाको पसल हामीलाई देखाउने कि नदेखाउने?
देखाउने
लु हामीलाई देखाउन लानुहोस् न त अब, हुन्छ? लु जाउँ न त, कता हो?
हुन्छ।
लु जाउँ है त। दोकान हो।
हो।
अनि समीक्षालाई चाहिँ दोकानमा के मनपर्छ? हजुरलाई मन पर्ने चिज के छ यहाँ दोकानमा?
रेड बुल
रेडबुल मनपर्छ।
रेडबुल धेरै बच्चाले खानु हुँदैन नि, थाहा छ कि छैन?
छैन।
थाहा छैन। कतिको रेडबुल खाने गर्नुभएको छ?
एउटा।
अनि मम्मी बाबालाई बोलाउने कि नबोलाउने त अब यहाँ?
बोलाउने।
कसलाई बोलाउने सुरुमा?
मोमो।
सुरुमा मम्मीलाई हो। अघि बाबाको धेरै माया लाग्छ भनेको थियो, अनि अहिले चाहिँ सुरुमा मम्मीलाई बोलाउने है। है ल, मम्मीलाई स्वागत छ। नानीको यति राम्रो प्रतिभा छ, उसले सिरियलहरू पनि खेलिसकेका छिन्, गीत पनि गाउँदै रहेछिन्, नाच्ने पनि रहेछिन् होइन। उहाँको सिरियलहरू आइसकेपछि कस्तो प्रतिक्रिया पाउनु भएको छ यताउताबाट?
जे होस् राम्रै पाइएको छ सबैजनाले। अब एक्टिङ गर्न अलि रुचाएकी छिन् भन्ने कुरो छ। उसको स्कुलतिर पनि एक्टिङमा राखिदिनु राम्रो गर्छ भन्ने चाहिँ, पढाइमा भन्दा पनि ऊ नाच्ने गाउने अनि एक्टिङ गर्नतिर भनेपछि एकदम बढी रमाउँछ क्या।
तपाईँहरूले उसलाई चाहिँ अब के यो उसमै हालिदिनुहुन्छ कलाकार क्षेत्रमै कि के गर्नुहुन्छ?
मैले चाहिँ अब यो अहिले स्कुल गइरहेको बेला भएर केही उ नै गरेको छैन। अब यो स्कुल सकिसकेपछि चाहिँ एक्टिङ क्लासमा र यो डान्स क्लासमा राख्न खोजिरहेको छु।
जस्तै उसले आफ्नो सिरियल चाहिँ अब उसमा डाउनलोड गरेर पनि राखेका रहेछिन्, के भन्छन् हेरेर उसले कस्तो कुरा गर्छिन्?
म चाहिँ उसलाई पहिल्यैदेखि स्कुल जान थालेदेखि नै तिमी चाहिँ भविष्यमा अस्ट्रेलिया जाऊ भन्ने कुरो गर्नेखेरि मलाई त्यस्तो दायाँ बायाँ कुरो होइन, अस्ट्रेलिया होइन, म नेपालमा चाहिँ म त फिल्म खेल्ने हो, म फिल्म गर्ने हो, सुटिङ गर्ने हो भन्ने कुरो गर्छ कि।
ए हजुर हजुर।
चुलबुल चुलबुल अलिक बढी गर्छ, तर ऊ चाहिँ जतिखेर पनि नाच्न र गाउनमा अलिक बढी रमाइलो गर्छ।
जस्तै सुरुमा उसलाई चाहिँ कसरी चाहिँ अभिनयहरू गर्छु भनेर उसले मोबाइलमा फिल्महरू हेर्छिन् कि कसरी चाहिँ सुरुमा उसले चाहिँ म मम्मी यो गर्छु भनेर भनिन् त यहाँलाई चाहिँ?
यो के अरे डान्स क्लासमा यो चाहिँ सबैभन्दा छोरीलाई भन्दा नि रहर चाहिँ मलाई थियो कि मलाई पहिल्यैदेखि डान्स गर्न नआउने, अनि मलाई आफूलाई नआएको कुरो चाहिँ अब मेरो छोरीबाट चाहिँ मलाई जुन रहर थियो त्यो चाहिँ मेरो छोरीले पुरा गरोस् भन्ने थियो। अनि मैले नानी अब अलिकति नाच्ने ओर्ने गर्न थालेपछि उसलाई नआए पनि मैले डान्स क्लासमा 2 महिना राखिदिएँ। अनि डान्स क्लासमा जाने बित्तिकैदेखि अनि यस्तै अब पसल गर्दा गर्दै अनमोल भाइलाई भेटेँ। अनि उसले सिरियलको कुरो गर्दा गर्दै मेरो छोरीलाई पनि यसो रहर गर्छिन् भनेर त्यस्तै सिलसिलामा।
समीक्षा, मम्मीसँग बस्दा कस्तो भयो, कस्तो अनुभूति भयो?
हजुर।
अब के गर्ने, बाबालाई बोलाउने हो?
हो।
बोलाउन न बाबालाई पनि।
बाबा आइस्यो।
ल अब बाबालाई पनि सोध्छु, अलिकति सर्दिन न। यहाँलाई पनि स्वागत छ उज्जवल भविष्य टिभीमा।
नमस्ते, धन्यवाद।
जुन नानीको प्रतिभा त हामीले हेरिसकेका छौँ, सिरियलमा पनि हेऱ्यौँ, एक टेक पनि खाँदिन थिइन् नानी होइन।
हजुर,
हामीसँगै काम गर्दाखेरि पनि अरू ठुल्ठुलो कलाकारहरूले वा अरू आर्टिस्टहरूले धेरै टेक खाने, उसले एक टेकमै ओके गर्ने त्यस्तो खालको उसको एक प्रकारको कला पनि छ। अब के सोच्नु भएको छ नानीको लागि अनि नानीलाई के बनाउने इच्छा छ यहाँको?
अब सबभन्दा पहिला त अब बच्चाले जे बन्न उसमा केमा चाहिँ अब उसले राम्रो गर्न सक्छ त्यसमा हेर्ने हो। जहाँसम्म मलाई लागिरहेको छ अब अहिले कलाकार क्षेत्रमा पनि उसले राम्रै गरिरहेको जस्तो मैले त्यस्तो अनुभवहरू गरिरहेको छु। अब लगभग लगभग त्यसैमा नै मेरो चाहिँ अब जुनमा गर जे गर्छौ तर गरेको काम राम्रो गर, गरेको काममा सफल भए हुन्थ्यो भन्ने मेरो सोचाइ हो। त्यसमा लगभग त्यो क्षेत्रमा राम्रै गरिरहेको छ भन्ने मैले गरेको।
गाडी जस्तै तपाईँ चाहिँ काठमाडौँ भ्याली बाहिर बस्नुहुन्थ्यो होइन, र पनि नानी सिरियलहरूमा खेलिरहेकी थिइन्, उहाँनिर पनि तपाईँले सिरियलहरू त हेर्नुभयो होला, त्यहाँ चाहिँ कस्तो प्रतिक्रिया पाउनुभएको, नानीको अभिनय हेरेर कस्तो प्रतिक्रिया पाउनुभयो?
म एउटा छोरीको बाउ भएको कारणले होला म हेर्दाखेरि साह्रै नै एकदम हर्षित भएँ। लगभग मेरो छोरीले यतिसम्म गरे भनेर मलाई एउटा आँखाबाट चाहिँ आँसु नै, एउटा हर्षको आँसु नै जस्तो चाहिँ आयो। साह्रै खुसी भएँ। अब जे होस् खुसी छु।
धेरै सानी छिन् र पनि धेरै प्रतिभाहरू छ, तपाईँहरूले अब उसलाई साथ दिनु नै हुनेछ होइन। उसले चाहिँ तपाईँलाई के भन्छन्? अघि मैले बाबा र मम्मीमा अलिकति बढी कसको माया लाग्छ भन्दा बाबाको पनि भनिन् होइन। हुन त मम्मीले प्याटापुटा कहिले कुट्ने त्यस्तोहरू भइहाल्छ बच्चालाई, त्यही भएर पनि होला। तपाईँसँग चाहिँ कस्तो कुरा गर्छिन् उसले?
लगभग मसँग एउटा चाहिँ मेरो छोरीको र मेरो सम्बन्ध भनेको चाहिँ हाम्रो एउटा साथीको जस्तो सम्बन्ध छ। अब मैले पनि लगभग कुनै कुराहरू साना ठुला भन्न मिल्नेसम्म भन्न हुनेसम्म कुराहरू मैले पनि सेयर गरिरहेको हुन्छु र बच्चाले पनि गरिरहेको छ। हाम्रो उसको र मेरो सम्बन्ध चाहिँ एउटा साथी जस्तो सम्बन्ध छ। हामी भन्नु कहिलेकाहीँ हामीले कुरा पनि गर्ने गर्छौँ, हामी बेस्ट फ्रेन्ड, बाबा र म बेस्ट फ्रेन्ड नै हो भनेरै गफ भइरहेको हुन्छ।
जस्तो भन्छन्। भनेपछि अब आगामी दिनमा समीक्षालाई अगाडि भनेको कलाकारिता क्षेत्रमै देखिन्छ कि के छ?
लगभग अब मैले अघि पनि भने उसको इच्छा पुरा गर्नु नै म एउटा बाउ हुनुको हुनु पुरा गर्नु हो। लगभग मेरो पनि कोसिस त्यही नै छ। अब बच्चाले पनि राम्रै गर्यो भनेदेखि अहिलेसम्मको अवस्थामा मैले राम्रै छ, म हुन त मेरो आफ्नो बच्चाले जे गर्दा नि राम्रो जस्तो लाग्ने, मलाई पनि राम्रो चाहिँ राम्रै देखेको छु। अरू मेरो साथीहरूलाई पनि मैले त्यो अस्ति जुन म जुन त्यो बाहिर बसेर चाहिँ त्यो भिडियोहरू मैले हेर्दाखेरि मेरो साथीहरूलाई पनि देखाउँदाखेरि ओहो तपाईँको छोरी हो भनेर भन्दाखेरि उहाँ साथीहरूले पनि साह्रै खुसी हुने, लाइक गर्ने कहाँ हो, कमेन्ट गर्ने कहाँ हो, सब्सक्राइब गर्ने कसरी हो सोध्नु भएको थियो र मैले सहयोग गरेको थिएँ उहाँहरूलाई। जो साथीहरूले पनि सहयोग गरेका छन्, मैले पनि हेरिरहेको छु, रमाइलो भएको छ। म जे होस् धेरै खुसी छु। भविष्यमा पनि यही लाइनमा अगाडि बढोस्, बढ्न सकोस् भन्ने मेरो चाहना पनि छ। मैले सहयोग पनि यसमा जति जे गर्नुपर्छ मेरो तर्फबाट फुल्ली सहयोग पनि हुन्छ,
भनेपछि बाबा मम्मीको पुरा सपोर्ट छ उसलाई।
एकदम फुल्ली छ।
हस्, हामीलाई चाहिँ यहाँहरूले महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँहरू तिनैजना धेरै धेरै धन्यवाद। र अन्त्यमा धेरै दर्शक श्रोताहरूले हेरिरहनु भएको छ होइन, कसैले नानीलाई प्रतिभाहरू देखेर चाहिँ इन्टरभ्यू लिन चाहनुहुन्छ होला वा चाहिँ उहाँहरूलाई खेलाउन चाहनुहुन्छ भने के छ, कहाँ आउन सक्नुहुन्छ, कसरी भेट्न सक्नुहुन्छ?
हामी चाहिँ अब यो काठमाडौँको माछा पोखरी बसन्तनगर 16मा बसेका छौँ र हाम्रो एउटा सानो एउटा मैले अहिले एउटा सानो एउटा खाजा पसल, यो समीक्षा खाजा घर नानीकै नाममा एउटा खाजा पसल गरेको पनि छु। यहाँ छ एउटा, यहीँ खाजा पसलमा सम्पर्क गर्दा सम्पर्क नम्बर पनि छ, यहाँको नम्बरहरूले कसैले नोट गर्न चाहनुभयो भनेदेखि गर्नुभयो भने हुन्छ। 9849436625। यहाँहरूले कसैले त्यस्तो प्रतिभाहरू केही छ र केही देख्नुभयो भनेदेखि सम्पर्क गर्नुभयो भने हुन्छ। नम्बर म फेरि एकचोटि हजुरहरूलाई म भन्छु, हजुरले नोट गर्नुहोस्, 9849436625।
हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
समीक्षा के भन्ने हो अन्त्यमा दर्शक श्रोताहरूलाई के भन्ने हो लु भनिस्यो, के भन्ने कि नभन्ने, कि गीत गाउने हो लास्टमा एउटा गीत गाउने, कुन गीत गाउने लु भनिस्यो त?
गीत लामखुट्टे सिरियलमा नि खेलिरहेको छु म अहिले। एउटा गीत गाउन चाहला।
ल हस्, गीत गाउनुहोस् न एउटा।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याल समाएर सँगै भगाउला, ए माया कहिले रोकिला, ए माया कहिले हाँसाउला।
हस्, thank you, bye bye गरिदिन्छु न त सबैलाई उता क्यामेरामा।
Welcome, bye bye, bye bye.
हस्।